यो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र निर्वाचन पर्यवेक्षण समिति नेपाल फरक फरक संस्थाहरू हुन्, तर हामी धेरै कुराहरूमा सहकार्य गर्छौँ। अहिले 37वटा 37 अर्गनाइजेसनहरूलाई चाहिँ निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षण गर्ने मान्यता दिएको थियो। त्यो मान्यता र अनि 3वटा अन्तर्राष्ट्रिय संस्थाहरू अहिले चाहिँ यो पर्यवेक्षणको क्रममा चाहिँ संलग्न हुनुहुन्थ्यो र हामी अलिकति अब मन मिल्ने संस्थाहरू भनौँ अथवा सहकार्य गरिरहेका, विगतमा पनि सहकार्य गरिरहेका संस्थाहरू र अर्को अर्थमा अलि बढी नै पर्यवेक्षकहरूलाई व्यवस्थित रूपमा परिचालन गरिएका केही संस्थाहरूको बिचमा सहकार्य गर्ने प्रचलन हाम्रो पुरानो छ र अहिले कमसेकम हामीले यो दुईवटा संस्थाहरूको बिचमा हामीले एकदम नजिकबाट सहकार्य गर्ने अवसर प्राप्त गरेका थियौँ। त्यसैले आजको यो चाहिँ संयुक्त प्रेस सम्मेलन त्यस आधारमा गरिएको हो र हाम्रा धेरै कुराहरू जुन जे जे कुराहरू मिल्दाजुल्दा छन् हाम्रा पर्यवेक्षकहरूका नजरले देखेका ती कुराहरूलाई एकीकृत गरेर हामीले यहाँहरू समक्ष प्रेस नोट मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। मूलत अब निर्वाचनको प्रक्रिया लगभग सकिएको छ। अब विजयी हुनेहरूले अब संसदमा गएर सिट ओगट्न बाहेक धेरै कुराहरू अब समापन भइसकेको अवस्था छ। लामो एउटा सकसपूर्ण पृष्ठभूमिबाट हामी निर्वाचनको प्रक्रियामा चाहिँ प्रवेश गरेको हामीलाई थाहा छ। कुनै पनि विकल्प नभएको अवस्थामा चाहिँ हामी लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अरू खोज्न नसक्ने नेपाली समाजको एउटा लोकतन्त्रप्रतिको प्रतिबद्धता, कटिबद्धतालाई हामीले योपालि पनि त्यो परीक्षण थियो र परीक्षण हामीले पास गरेका छौँ। र एउटा प्रतिस्पर्धात्मक निर्वाचनी लोकतन्त्रको जुन धरोहर छ नेपालीहरूले लामो समयसम्म जोगाइराखेको, त्यो कुरालाई हामीले एकचोटि फेरि टेस्ट गऱ्यौँ, परीक्षणमा हामी पास भएका छौँ। त्यो चाहिँ हामी सबैको लागि एकदमै खुसीको कुरा हो। यो पृष्ठभूमिमा हामीले निर्वाचन पर्यवेक्षणको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया अन्तर्गत केन्द्रीय स्तरमा चाहिँ प्रशिक्षकहरूलाई तालिम दिएर त्यसपछि क्षेत्रीय स्तर भन्नाले अहिले अब प्रदेश स्तरमा सोही किसिमको तालिम दिएर अनि जिल्ला र अनि निर्वाचन क्षेत्रसम्म हाम्रो एकरूपता ल्याउनको निम्ति हामीले प्रशिक्षणहरू चाहिँ सञ्चालन गरेर अनि सकेसम्म वैज्ञानिक ढङ्गले, तथ्यपरक ढङ्गले र निर्वाचन पर्यवेक्षणका जुन सिद्धान्तहरू छन्, खास गरेर यो आचार संहिताको परिपालना लगायत हाम्रो केही अन्तर्राष्ट्रिय सिद्धान्त छन्, केही चाहिँ निर्वाचन आयोगले पनि प्रतिपादन गरेको छ र नियोग र इओसी नेपालले पनि आफै प्रतिपादन गरेका सिद्धान्तहरूमा केन्द्रित रहेर व्यावसायिक ढङ्गले, वैज्ञानिक ढङ्गले र निष्पक्ष ढङ्गले निर्वाचन पर्यवेक्षण गरिनु पर्दछ भन्ने मान्यतालाई हामीले योपालि पनि कायम गरेका छौँ र अहिलेसम्म हामीले त्यस्तो किसिमको हाम्रो आचार संहितालाई उल्लङ्घन गरिएको भन्ने त्यस्तो ठोस प्रमाणसहितका उजुरीहरू आजसम्म प्राप्त भएका छैनन्। अब पछि प्राप्त भयो भने हामी त्यसरी नै समाधान पनि गर्छौँ। हामीले हाम्रो यो पर्यवेक्षणलाई हामीले खास गरेर चाहिँ 10वटा चरणमा बाँडेका छौँ। 10वटा चरण भन्नाले पहिले चाहिँ हाम्रो निर्वाचनलाई निर्वाचनको पूर्व, निर्वाचन पूर्वको अवस्था, निर्वाचनको समयको अवस्था र निर्वाचन उत्तर भनौँ, निर्वाचन पश्चातको अवधिमा हामीले 10वटा विषयहरूलाई समेटेका छौँ क्याटेगोरीकली है। त्यसमा हेर्दाखेरि हामीले सबभन्दा पहिले हाम्रो सुरुवाती भनेको चाहिँ निर्वाचनसँग सम्बन्धित संवैधानिक व्यवस्था र कानुनी व्यवस्था र नीति नियमहरू, निर्देशिकाहरू कस्ता रहे त भन्ने विषयलाई हामीले त्यसको चाहिँ सकारात्मक पक्ष र त्यसको सुधारात्मक चुनौतीहरूलाई हामीले हेरेका छौँ। अब पहिलो कुरा त जेनजी आन्दोलनको विषम परिस्थितिमा निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने गराउने विषयमा कस्तो चाहिँ परिवेश सृजना होला भन्ने एकदम अन्यलको बीच पनि यो 10 लाख नयाँ मतदाता, लगभग 10 लाख नयाँ मतदाताहरूलाई चाहिँ नयाँ दर्ता गराएर अनि 10,10,967वटा चाहिँ पोलिङ सेन्टरहरूको व्यवस्थापन गर्ने र 23,112 मतदान बुथको स्थापना गरेर त्यसको चाहिँ व्यवस्थापन गर्ने, यी सबै कुराहरूलाई हेर्दाखेरि र अब 18.9 मिलियन भनेको छ चाहिँ यो मतदाताहरूको सूची तयार गरेर निर्वाचन सम्पन्न गराउने कुरा चान्चुने कुरा थिएन र निर्वाचन आयोगलाई यसलाई साधुवाद छ भनेर हामीले भन्नुपर्ने हुन्छ। र निर्वाचन समग्रमा हेर्दा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। र त्यस पछाडि अब यसको केही चुनौतीहरू पनि हामीले देखेका छौँ। खास गरेर निर्वाचन आयोग तिनजना, त्यसमा पनि प्रमुख निर्वाचन आयुक्त नभएको र कार्यवाहकको चाहिँ नेतृत्वमा सम्पन्न गरिएको निर्वाचन एकचोटि त निर्वाचन आयोग चाहिँ अब अटोमेटिक मेसिन चले जस्तो देखिन्छ धेरै हिसाबले हेर्दाखेरि विगतदेखि नै। त्यसैले निर्वाचनको क्रममा केही कमी कमजोरीहरू त देखिएका छन्, व्यवस्थापकीय हिसाबले हेर्दाखेरि कमी कमजोरीहरू देखिएको छ। यहाँले हेर्नु भने त्यो मसिनै हेर्नुहुन्छ भने प्रायः मलाई लाग्छ महिना महिना दिनसम्म पनि त्यो तपाईँको 10 चोटि नङ काट्दाखेरि पनि त्यो रहिरहने थियो। अब अहिले त 2 मिनटमा मसी उडेर गयो, एउटा सानो उदाहरण होइन। भन्दाखेरि त्यस्तै अरू कतिपय अवस्थामा मतदाताहरू आफ्नो परिचय पत्र लिएर मतदान स्थलमा पुग्नुभयो, तर त्यो ढड्डामा आफ्नो नाम नभेटेको र त्यसरी फर्केकोहरू पनि हामीले देखेका छौँ, भेटेका छौँ। भन्दाखेरि त्यो एउटा एकदमै ठुलो विसङ्गति हो क्या, एकजना मान्छेको 100% सार्वभौमिकता हरण भएको मानिन्छ त्यसमा होइन। समग्रमा हेर्दा निर्वाचन सम्पन्न भएको देखिन्छ, समग्र हेर्दा प्रतिशत पनि देखिन्छ। अब प्रतिशत पनि हेर्ने हो भने पनि विगतको हामीले 35 वर्षको केलाएर हेर्ने भनेदेखि this is the lowest rate. यो प्रजातन्त्र स्थापना पछिको यो अब 60 चाहिँ अब त्यो गोलो पारेर सजिलो लाग्यो भनेको छ, तर 58.7% मात्रै हो भनेर हाम्रो आफ्नो पनि पर्यवेक्षणको पनि त्यो डेटाले त्यो पनि सजेस्ट गर्छ। This is not even 59% है। अब त्यसमा पनि अब ठुलै अब बहस र वाद विवाद किन गर्नु पर्यो, तर के भनेदेखि निर्वाचनमा आम जनताको सहभागिता चाहिँ विषम परिस्थितिमा पनि सहज ढङ्गले हुन सकेको भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ त्यस अर्थमा हेर्दाखेरि। अब हामीले अर्को पक्ष हेर्नु खोजेको भने चाहिँ मतदाता नामावली दर्तामा अब एउटा विशेष परिस्थितिको समयमा चाहिँ त्यो मतदाता दर्ताको प्रक्रिया फेरि खोलिदिएको थियो अपवादको रूपमा, र त्यति बेला खास गरेर फर्स्ट टाइम भोटर्सहरू र अरू केही छुटेका मानिसहरूले पनि तपाईँको चाहिँ मतदाता नामावलीमा दर्ता गर्नु पाएको कुरा एकदम ठिक छ। तर दुईवटा कुराहरू हामीले पटक पटक भन्ने गरेका छौँ। आउट अफ कन्ट्री भोटिङ, बाह्य मतदानको कुरा चाहिँ अब 8 वर्ष भइसक्यो सर्वोच्च अदालतले तपाईँको यो यसमा आदेश जारी गरेको। त्यसपछि संसदको, तत्कालीन संसदको राज्य व्यवस्था समितिले पनि निर्वाचन आयोगलाई त्यही किसिमको चाहिँ भनौँ न इन्स्ट्रक्सन आदेश दिएको अवस्थामा पनि यो प्रक्रिया अहिलेसम्म पनि अगाडि बढ्न सकेन। अब एक्ज्याक्ट सङ्ख्या थाहा छैन, तर अहिले अब प्रवासी नेपालीहरूसँगको र अरू हिसाबले डेटा हेर्दाखेरि चाहिँ हाम्रो it's not less than 4.2 million भन्ने छ बाहिर, 42 लाखभन्दा कम छैनन् भारत बाहिर योग्य मतदाताहरू। किनभने सबै अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मजदुरको रूपमा अथवा अरू हिसाबले बाहिर गएका छन् भनेदेखि त्यो नेपालीहरूको सङ्ख्या चाहिँ एकदमै ठुलो छ र त्यो योपालि पनि उहाँहरू वञ्चित हुनु पर्यो। हामीले पाइलोटिङ मात्रै पनि गरौँ एउटा देशबाट या दुईवटा देशबाट भनेर त्यो ब्लु प्रिन्ट नै तयार गरेर पनि हामीले सम्बन्धित सबै निकायहरूमा दियौँ, तर त्यो अगाडि बढ्न सकेन। किन त्यसको निम्ति अध्यादेशबाट जानुपर्ने भयो। अध्यादेशलाई कुनै पनि अध्यादेशहरू चाहिँ तपाईँको मान्य नहुने भन्ने किसिमको चाहिँ राजनीतिक दलहरूको पनि एकदम आफ्नो उहाँहरूको अडान रहेको कारणले पनि र वास्तवमा यो प्रविधिको पनि कुरा, साधन स्रोतको कुरा मात्रै होइन, कन्फिडेन्सको हिसाबले पनि अब 178वटा मुलुकहरूमा नेपालीहरूको बसोबास भएको भनेर मानिन्छ। भन्दाखेरि यो सबै युनिभर्सल रूपमा जान सक्ने स्थिति थिएन। हामीले साउथ अफ्रिका या स्विजरल्यान्डबाट सुरु गरौँ कमसेकम पनि लजिस्टिक टेस्टको लागि भनेर, तर त्यो पनि सफल हुन नसक्दाखेरि जनसङ्ख्याको ठुलो हिस्सा जसले यो राजनीतिक प्रक्रियामा, निर्वाचनको प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा भाग लिन पाउने हैसियत छ, त्यो हैसियतबाट वञ्चित हुनुपर्ने अवस्था भयो। त्यसै गरेर मुलुकभित्रको हामी आउट अफ डिस्ट्रिक्ट या आउट अफ कन्स्टिट्युन्सी voting भन्छौँ। हाम्रो सेन्ससले नै तपाईँको झन्डै झन्डै तपाईँको 20 लाख देखाएको छ सेन्ससले कि आफ्नो थाकथलो छोडेर मुलुकभित्रै खास गरेर सहरतिर धेरै मान्छेहरू यसरी बस्छन् र रेजिस्ट्रेसनको लागि जहाँ बस्यो त्यहीँबाट गर्न सकिने, तर मतदान गर्ने बेलामा आफ्नै पोलिङ सेन्टरमा पुग्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ र कमसेकम मुलुकभित्रबाट त यो प्रक्रिया सुरु गरौँ भनेर पनि धेरै आग्रह गरिएको हो र यो सम्भव पनि थियो। तर अब राजनीतिक हिसाबले अथवा कानुनी हिसाबले अरू धेरै हिसाबले पनि यो पनि सम्भव नहुने परिस्थिति सृजना भयो। त्यसमा हामीले सम्भव भएन भनेर त्यसको लजिक भनौँ अथवा त्यसको दावेदारी चाहिँ हामी गर्दैनौँ, किनभने त्यो सम्भव थियो। 6 महिनाको अवधि भनेको धेरै ठुलो अवधि हो, किनभने विगत निर्वाचन आयोगले 74 दिनमा पनि निर्वाचन सम्पन्न गराएको छ र असार 14 गते पनि निर्वाचन गराएको स्थिति छ। त्यो पृष्ठभूमि हामी हेरौँ। त्यसले गर्दाखेरि अब यसमा धेरै ठुलो चाहिँ तपाईँको यो चुनौतीहरू अथवा असहजताहरू देखियो र एकदम दुर्बल पक्ष हो र यो सिङ्गो यो विश्वव्यापी वालिक मताधिकार जुन हामी भन्छौँ, युनिभर्सल अडल्ट फ्रेन्चाइजको एउटा मान्यता भनेको कुनै पनि योग्य मतदाताहरू यो निर्वाचन प्रक्रियाबाट नछुटुन् भन्ने छ, यसमा छुट्न पुगे। अब यो कुरा अब we have been playing the same old record of gramophone। अब पहिले पनि त्यसो भने थियो, अर्को निर्वाचनमा हुन्छ, अर्को निर्वाचनमा पक्का भन्दा भन्दै यो निर्वाचन भएन क्या, भनेपछि अब कहिले गर्ने होला त भन्ने एउटा ठुलो अब एउटा चाहिँ सङ्कटको अवस्था छ। मतदाता शिक्षा हामीले अर्को लिएको चाहिँ मतदाता शिक्षा समग्रमा भन्दाखेरि एउटा मतदाता सार्वभौम भएर निर्वाचनको दिन, मतदान गर्ने दिन कमसेकम ऊ घरबाट हिँड्दाखेरि नै म कसलाई किन मतदान गर्दैछु भन्ने कुराको सम्पूर्ण रूपमा सुशिक्षित भएर, शिक्षित भएर, दीक्षित भएर, प्रशिक्षित भएर जानुपर्दछ भन्ने मान्यता हो। तर यहाँ त्यो परिवेश देखिँदैन। त्यो एकातिर त अघि श्रीकृष्णजीले भन्नुभयो जस्तै यो सोसियल मिडियाको अल्गोरिदम, त्यसपछि इको च्याम्बर फर्मेसन, अनि त्यसपछि यो आर्टिफिसियल डेटा जेनेरेसनको कारणले गर्दाखेरि पनि धेरै तपाईँको त्यो बहावले मानिसहरूको चाहिँ आफ्नो स्वतन्त्र र स्वच्छ चाहिँ सोचाइ गर्ने अथवा फ्री एक्सप्रेसन र फ्री will भनिन्छ, त्यो गर्ने अवस्था धेरै हदसम्म सृजना भएन। अनि निर्वाचन आयोगले तयार गरेको प्याकेज यहाँहरूले हेर्नुभयो भनेदेखि मतदान आउनुहोस् आउनुहोस् मतदान गर्नुहोस् मात्रै भनेको छ। अनि त्यसको प्राविधिक प्रक्रिया मात्रै देखाएको छ। प्राविधिक प्रक्रिया भनेको कति तारिक कति बजे कुन बार कहाँ जाने अनि कसरी त लाइन लाग्ने, के लिएर जाने, अनि कहाँ मसी लगाउँछ, अनि कस्तो मतपत्र हुन्छ, कहाँ छाप लगाउने, कुन ठाउँमा खसाउने, अनि त्यहाँबाट कसरी बाहिर निस्किने। That is not electoral education, that is not voter education, that is voter information only. सूचनामा मात्रै केन्द्रित भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ सबभन्दा ठुलो चुनौती हो कि एउटा सार्वभौम मतदाता म किन मतदान गर्दैछु भन्ने हुनुपर्दछ, कसरी मात्रै होइन। यो कसरीमा मात्रै सीमित भएको छ विगत लामो समयदेखि। त्यो हाम्रो सबभन्दा ठुलो चाहिँ चुनौतीको रूपमा हामीले देखेका छौँ। त्यस पछाडि आएर यो अभियान खर्च र प्रचार विधिमा हेर्दाखेरि चाहिँ मैले हिजोदेखि मनमा एकदमै लागिरहेको विषय भएर मैले के विज्ञहरूसँग पनि यो कुराहरू सोधपुछ गरेँ। एउटा हेलिकप्टर चाहिँ तपाईँको चार्टर गर्नु पऱ्यो भनेदेखि कति पैसा लाग्छ होला भनेको 3 लाखदेखि 5 लाखसम्म लाग्छ नेपालभित्रै भन्नु होइन, 3 देखि 5 लाखसम्म लाग्छ चार्टर गर्दा। अनि एउटा गति हामी पनि गाडी हायर गरेका हुन्छौँ, हामीलाई निर्वाचनको बेला 15,000 भन्दा तल त कुनै पनि गाडी पाइएन, 20,000 भन्छ सामान्य गाडीहरूलाई होइन, सामान्य गाडीलाई दिँदै दिँदैन, त्यो पनि तेल आफैले हाल्नुपर्ने, अनि ड्राइभरलाई पनि खुवाउनु पर्ने होइन, एउटा त्यो कुरा। अनि अर्को पक्ष पनि मैले सोधेँ कि विज्ञहरूलाई कि यो सोसियल मिडिया प्लेटफर्म जसले चाहिँ तपाईँको अर्गनाइज गर्छ नि, फेसबुकमा म्यानेज गरिदिने या युट्युब म्यानेज गरिदिने अथवा टिकटक म्यानेज गरिदिने मानिसहरू जुन विज्ञहरू हुन्छ नि, तपाईँहरूले त्यो इलेक्सनको बेला म्यानेज गर्दा कति पैसा लिनुहुन्छ भन्दाखेरि एभरेजमा we charge 5 lakhs, 500,000, एभरेजमा 5 लाख जति गर्छौँ। अब प्राय सबै मतदाताहरूले तपाईँको सोसियल मिडिया प्लेटफर्मलाई युज गरेका छन् र त्यो म्यानेजमेन्ट तपाईँले गरिदिनु पर्ने हुन्छ, कसैले त्यो तपाईँको चाहिँ सोसियल मिडिया प्लेटफर्मलाई रन गरिदिनु पर्ने हुन्छ, स्ट्राटेजी बनाइदिनु पर्ने हुन्छ होइन, त्यसका विभिन्न डिजाइनहरू गरिदिनु पर्ने हुन्छ। सारा उसले 5 लाख रुपियाँ तिराउँछ। 5 लाख रुपियाँ कुनै पनि अहिलेसम्म देखेको फेसबुकमा देखिरहेको छ, त्यो बिल बजेटै हालिदिएको छ, ड्याम ड्याम हालिदिएको छ, 14 लाख, 13 लाख, 7 लाख, मेरो त लाख पनि खर्च भएन भनेर हालिदिएको छ। म एकजना मित्रले योभन्दा अगाडिको निर्वाचन होइन, 2017 को निर्वाचनमा प्युठानको एकजना चाहिँ तपाईँको हारेको चाहिँ उम्मेदवारले भनेको कुरा, उहाँले पनि औपचारिक रूपमा भनेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु, एकदमै जटिल विषय भयो कि हो। उहाँले भन्नुभयो कि म सबैभन्दा अनुशासित भएर योपालिको निर्वाचन खर्च चाहिँ देखाइदिन्छु नेपालमा सबैलाई जित्ने गरेर, जित्ने भनेको अनुशासनमा जित्ने गरेर, र म 25 लाख ज्यानले पनि नगाउँदैन, त्यति बेला 25 लाख मात्रै थियो सीमित, र उहाँले त्यही अनुसारले परिचालन गर्नुभयो रे। उहाँले औपचारिक रूपमा भनेको यत्रै ठुलो समारोहमा गर्दै जाँदाखेरि अति अनुशासित भएर म नमुना देखाउँछु भन्दाखेरि पनि उहाँको चाहिँ 1 करोड खर्च भयो भन्नुभयो उहाँले। अनि अरूले चाहिँ कति गुणा खर्च गरेर भन्नुभयो, त्यो 1 करोड पनि उहाँले विचार पुर्याएर भने होला, त्यो चाहिँ भन्नुभयो उहाँले, डिस्क्लोज गरिदिनु भयो, मेरो 1 करोड खर्च भयो 2017 को इलेक्सनमा भन्दाखेरि हामीले चाहिँ पत्याउन सक्ने आधार अहिले जुन बिलहरू अहिले सोसियल मिडियामा छ्यापछ्याप आइरहेछ नि, त्यो चाहिँ एटलिस्ट म चाहिँ पत्याउन सक्दिनँ। हामी पनि अब मुलुकभरि दौडेका छौँ, कुदेका छौँ, होइन त्यो एभिडेन्स अब पत्याउने आधार छैन, हामीलाई गलत बनाइदिनु पर्यो पछि, र त्यसको सबै स्क्रुटिनी गरियो, त्यसको एक्चुअल अडिट गरियोस्, कहाँ कति कसरी खर्च भयो भन्ने कुरा। अघि उहाँले दिनुभएको एउटा उदाहरण, अनि हेलिकप्टरहरू प्रयोग गर्ने उदाहरण, अनि ठुल्ठुला गाडीहरू प्रयोग गर्ने उदाहरण, र अनि त्यस किसिमको देखिएको छ नि त आँखाले भन्दाखेरि त्यो चाहिँ पत्याउने आधार देखिँदैन र यो चाहिँ सबभन्दा ठुलो विसङ्गति हो, एनामोलिज हो यो, इरेगुलारिटिज हो यो, होइन। यसमा यो किसिमको तपाईँको प्रस्तुतिलाई हामीले चाहिँ विश्वसनीय मान्यो भनेदेखि भोलि गएर चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धति, हामी जुन कुरा लेभल प्लेइङ फिल्ड भन्छौँ नि, निर्वाचनको मैदान समतल हुनुपर्दछ भन्ने मान्यताबाट सबै मान्छेहरू कहाँ त्यसरी तपाईँको त्यो लेभलको खर्च गर्न सक्ने अवस्था छैन। महिलाहरू, पछाडि पारिएका र पारिएका अल्पसङ्ख्यकहरू सबै कसैले पनि यो उसमा चाहिँ तपाईँको यो प्रक्रियामा भाग लिन सक्ने अवस्था फेरि पनि नहुन सक्छ। र अहिले जितेका भनेका या हारेका मान्छेहरूले पनि आफ्नो त्यो खातापाता चाहिँ यस्तै हो है हाम्रो है भनेर तपाईँको दिनुभयो भनेदेखि अब त्यसलाई पत्याएर हामीले त्यसलाई ठप्प लगाइदियौँ भने will be in trouble. त्यो कुरा चाहिँ एकदमै हाम्रो लागि चुनौतीको विषय हो। अर्को विषय छ बालबालिकाको प्रयोग र शैक्षिक संस्थाको प्रयोग चाहिँ ठुला भन्नेका दलहरू प्रायः सबैले प्रयोग गरेर चाहिँ हामीसँग भिडियोहरू नि छन् थुप्रै होइन, आज प्ले गर्न यहाँ अवस्था मिल्दैन, तर कमसेकम 3-4वटा दलहरूले चाहिँ बालबालिकालाई झन्डा लिएर दगुडाउने कुराहरू हाम्रो पर्यवेक्षकले तनहुँबाटै पठाउनु भएको थियो। अर्को साथीले चाहिँ तपाईँको महोत्तरी होइन, सिराहाबाट पठाउनु भएको थियो, लगायत धेरै ठाउँबाट त्यो त चाहिँ भिडियोहरू पनि प्राप्त भएका छन् कि झन्डा लिएर दौडिने स्थिति धेरै ठाउँबाट देखिन्छ। भन्दाखेरि त्यो वर्जित छ, कानुनी रूपै वर्जित छ होइन। त्यसमा पनि हामी बाल अधिकार समिति महासन्धि को हामी राज्य पक्ष छौँ 1989 को, हामीले त्यो गर्नै मिल्दैन भन्दा भन्दै पनि तपाईँको प्रयोग गरिरहेका छन्। निर्वाचन आयोगले नसिहत भनेको खालि तपाईँको चाहिँ बोलाउने हो, अनि त्यस पछाडि के भन्छ त्यसलाई स्पष्टीकरण सोध्ने सिरिज अफ कतिचोटि स्पष्टीकरण सोध्यो भने कति बेला के कारवाही हुन्छ भन्ने भएन कि, किनभने 1 लाख रुपियाँ जरिमाना दिएर र तपाईँको उम्मेदवारी पनि खारेज गर्ने भन्ने व्यवस्था चाहिँ लेखेको छ कानुनी रूपमै, तर यो नैतिक दस्तावेजमा छोडेको देखिन्छ निर्वाचन आयोगले। त्यसले मैले अब चाहिँ हामीले योपालि आएर विश्वका थुप्रै मुलुकहरूको निर्वाचन पर्यवेक्षण गर्दाखेरि अनि त्यो आचार संहिता हेरौँ न भन्दाखेरि आचार संहिता छैन भन्छ कि। श्रीलङ्कामा गयो एक पेजको डुज एन्ड डन्ट्सको एउटा सामान्य कुरा लेखिदिएर रहेछ। धेरै ठाउँमा हाम्रो चाहिँ पुरा भोल्युम छ, पिएचडी थेसिस जस्तो छ पढ्दाखेरि पनि, अनि कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो एकदमै दुर्बल छ। निर्वाचन आयोगका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने पनि यो कुरा सुनिदिनु होला, अति दुर्बल भयो कि यसलाई मोरल अथोरिटीमा छोडिदिउँ, सबै जनताले नै यसको स्क्रुटिनी गरौँ, सोसल अडिट होस् होइन, कि चाहिँ कानुन हो भने चाहिँ कानुनी रूपमै त्यो दफा तपाईँको केलाएर कोट्याएर तपाईँको चाहिँ दण्डनीय दायरामा ल्याउनु पर्यो भन्ने आग्रह हो। होइन भनेदेखि त अब 50चोटि उल्लङ्घन गऱ्यो भने पनि अब खालि स्पष्टीकरण मात्रै सोध्ने स्थिति भयो नि त यहाँ। त्यसले गर्दाखेरि अब 1500 लगभग 1600वटा तपाईँको चाहिँ उजुरीहरू दर्ता गरेको देखिन्छ। एक्सन is almost nil भन्दाखेरि त्यो त एकदम अनौठो परिवेश भयो कि हाम्रो लागि पनि। एउटा आचार संहिताको सेरोफेरोमा मात्रै भन्छु, अनलाइन उजुरी प्रणाली पनि राख्न त राखिदिएको छ, तर त्यसलाई सम्बोधन कसरी गरियो त भन्ने कुरा चाहिँ सबभन्दा ठुलो चुनौती हो। अनुगमन टोली पनि छ, आयोगले परिचालन गरेको छ, तर धेरै कुराहरू प्राविधिक रूपमा यो कर्मकाण्डीय रूपमा मात्रै तपाईँको चाहिँ काम भएको देखिन्छ योपालि है, त्यो रिचुअल मात्रै देखियो यसमा। र अर्को मैले यहाँ उठाउन खोजेँ अथवा हामीले उठाउन खोजेको एउटा सवाल भनेको चाहिँ अनि अलिकति प्रभावशाली व्यक्ति र प्रभावशाली ठुला खाले दलहरूप्रति चाहिँ झन् अलिक नरम हुने किसिमको त्यो साइकोलोजिकल एस्पेक्ट पनि देखिएको छ क्या। धेरै उसमा त सुरक्षा निकायहरू पनि देखिएको छ, निर्वाचन आयोग पनि देखिएको छ, सायद तपाईँ हामीमा पनि त्यो कुरा कतै कतै प्रकट भइरहेछ कि है। त्यसलाई चाहिँ एकचोटि we must revisit our perception कि निर्वाचनको समयमा मैदान समतल हुनुपर्छ, लेभल प्लेइङ फिल्ड। फेरि पनि भन्छु म, निर्वाचन अघि निर्वाचन पछि कोही धनी होला, कोही ठुलो होला, ठुल्ठुलो तपाईँको चाहिँ सञ्जाल होला, राजनीतिक दलहरू त अर्कै कुरा हो। निर्वाचनको मिति तिथि तोकिसकेपछि चाहिँ त्यो मैदान समतल हुनुपर्छ, अनि मात्रै अम्पायरले तपाईँको चाहिँ सिटी पुग्नुपर्छ भन्ने मान्यता हो नि त। त्यो बेला सबै ग्राउन्ड जिरोमा झर्नुपर्छ भन्ने हो नि त मान्यता, तर यहाँ ग्राउन्ड जिरोमा कोही पनि झर्दैनन्। एउटा सञ्चार माध्यमको र सामाजिक सञ्जालको कुरा गर्दा सञ्चार माध्यमका केही अब समग्रमा होइन सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अब त्यो केही बहस र केही विवादहरू पनि आए। अब खास गरेर यो pre-poll perception survey, voters perception survey चाहिँ लिगल हो कि इलिगल हो कि भन्ने कुराहरू पनि आए, अदालतसम्म पनि पुगेको कुराहरू अहिले पनि सायद फैसला भएको छैन होला होइन। केही चाहिँ संचार होइन न यो मिडिया आउटलेटहरूले त्यो खालको काम गरेको भनेर पनि तपाईँको देखिएको छ, सुनिएको छ। अब त्यसमा पनि सबभन्दा अहिले चाहिँ यो सामाजिक सञ्जालको प्रयोगको र दुरुपयोगको कुरा चाहिँ त अत्यासै लाग्दो गरेर भयो। हामीले धेरैचोटि भनिसक्यौँ, टिकटकको मात्रै एउटा उदाहरण फेरि गत वर्ष एकदम केही पनि नभएको सामान्य अवस्था भनेको यो 2025 को अप्रिलदेखि जुन भनेको 3 महिनाको अवधिलाई मात्रै हेर्दाखेरि टिकटकमा 28 लाख फेक कन्टेन्टहरू अपलोड गरेको छौँ हामी नेपालीले, र यो चाहिँ एसिया पेसिफिकमा हाइएस्ट हो। 28 लाख फेक कन्टेन्ट, भ्रामक सूचनाहरू हामीले अपलोड गरेको देखियो। निर्वाचन नभएको बेला, जेनजी आन्दोलन पनि सुरु भएको थिएन, केही पनि थिएन नर्मल टाइममा। अनि उनीहरूले भन्छ हामी हैरान छौँ नेपालीहरूको यो चाहिँ तपाईँको अपलोड गर्ने शैलीबाट भनेर हैरान छौँ, किनभने त्यो मेसिनले कति तपाईँको चाहिँ त्यसलाई भेटिङ गर्ने, मसिनले पनि धेरै कुरा बुझ्दैन। फेरि अब हाम्रा फेरि यो विविधता छ नि त नेपालको, एउटै भाषा एउटै शैली भए त हुन्थ्यो, त्यो पनि छैन। अनि ह्युमन रिसोर्समा पुर्याउनु पर्छ, ह्युमन रिसोर्सले पनि त्यसलाई सम्बोधन गर्न एकदमै अब कन्फ्युज हुन्छ अरे के मान्छेहरू पनि के हो भनेर। फेरि वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई पनि सम्मान गर्नु पर्यो सँगसँगै।
त्यसले गर्दाखेरि त्यो अवस्था छ। यो चाहिँ एकदमै तपाईँको साइबर ब्युरोले पनि थाम्न नसक्ने गरेर, निर्वाचन आयोगमा एउटा युनिट बनाएको थियो, युनिटले पनि थाम्न नसक्ने गरेर ओभरलोडेड स्थितिमा पुग्यो। हामीले पनि यो प्रक्रिया सुरु गर्न थाल्दाखेरि थाम्नै नसक्ने भयो, रिसोर्स पनि छैन, एक्सपर्टिजले पनि गर्न नसक्ने भयो। हामी आफू सबै नेपालीले एकचोटि आफैले आफैलाई मम गरेर भन्नु पऱ्यो कि हामी कहाँ जाने, यो सोसल मिडियाको वेबमा यो सुनामी केसम्म ल्याउने, कसरी ल्याउने, कति हामी चाहिँ यो तपाईँको चाहिँ भ्रामकको दुनियाँमा बस्ने भन्ने कुरा चाहिँ एकचोटि विचार गर्नुपर्ने स्थिति छ। एकदमै झुटा सूचना, घृणास्पद भाषण र व्यक्ति लक्षित त्यस्ता कुराहरू धेरै धेरै देखिए योपालि हेर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँको अब निमिटा नै पार्ने देखि लिएर चाहिँ तपाईँको चाहिँ अब उठ्नै नदिने, देशै निकाला गर्ने, भोलिपल्टै जेलमा कोच्ने, के के हो के के भाषा सुन्नुपर्छ कि तपाईँको निर्वाचनमा प्रयोग गरिने भाषा ती होइनन् कि त्यो प्रतिस्पर्धा निर्वाचनका अभिव्यक्तिका ती श्रृङ्खलाहरू चाहिँ एकदमै हाई भोल्टेजमा पुग्यो कि योपालिको निर्वाचनमा। र भोलि अब यो तैरिन्छ कि तैरिँदैन, यो सेलाउँछ कि सेलाउँदैन, सिल्टेसन हुन्छ कि हुँदैन, थेग्रिन्छ कि थेग्रिँदैन भन्ने चाहिँ समस्या हुने भयो। हामी यस्तै दुनियाँमा बाँचिरहने हो कि फेरि जति गर्दा कारवाही हुँदैन, हामी दण्डको दायरामा आउनु पर्दैन भनिसकेपछि त हाम्रा भाषा शैली अभिव्यक्ति त यही अनुसारले अगाडि बढ्ने भयो नि त। त्यो हाम्रो लागि चुनौतीको विषय छ। सिक्युरिटी एरेन्जमेन्टमा अब सतर्कता धेरै पाइयो योपालि, सतर्कताको सँगसँगै उपस्थिति पनि धेरै बाक्लो भयो पहिलेभन्दा पनि। तर एउटा कुरा अन्तर्राष्ट्रिय पर्यवेक्षकले उठाएको र हामीले पनि भनेको चाहिँ एउटा ब्यालेट बक्सको छेउमा तपाईँको 5 फिट अग्लो राइफल उभिएर, राइफल टेकेर उभिएर निर्वाचन गराउँदा यो सिक्युरिटाइज इलेक्सन या मिलिटराइज इलेक्सनको परिकल्पना गरेको होइन होला नि त, हामीले त सेन्स अफ सिक्युरिटी खोजेको होला भन्दाखेरि त्यो चाहिँ धेरै हिसाबले तपाईँको त्यसलाई दुइटै ढङ्गले हेरिन्छ। एकातिर एकदम हाइली सिक्युरिटाइज छ भन्ने पनि भयो, अर्कोतिर चाहिँ हाइली मिलिटराइज छ है इलेक्सन भन्ने पनि देखिएको छ क्या। तर हाम्रो समाजले खोजेको, बुद्धको देशले खोजेको चाहिँ हामी शान्तिपूर्ण काउन्टिङको बेलामा तपाईँलाई भन्छु, बङ्गलादेश जस्तो देश जहाँ 5.5 गुणा जनसङ्ख्या छ र हामीभन्दा बढी पनि त्यहाँ झमेला हुन्छ भनेर भनिन्छ बङ्गलादेशमा, तर त्यहाँ तपाईँको जहाँ पोलिङ सेन्टर छ त्यो पोलिङ सेन्टरमै काउन्टिङ हुन्छ, त्यहीँ काउन्टिङ हुन्छ, 3 घन्टामा नतिजा थाहा भइसकेको हुन्छ। हाम्रो चाहिँ अब घोडा लाउने, खच्चर लाउने, हेलिकप्टर चाहिने, तपाईँको पिठोमा बोकेर चाहिँ घन्टौँ घन्टा 24-25 किलोमिटरसम्म हिँड्नुपर्ने, अनि त्यहाँबाट पलेटी मारेर तपाईँको चाहिँ अनि त्यसपछि गन्नुपर्ने स्थिति देखिन्छ। त्यहाँ गएर निर्वाचन क्षेत्रमा जानुपर्ने स्थिति हुँदाखेरि चाहिँ त्यो हामी त्यति हिंसात्मक छौँ त, हामी त्यति हिंसा, हामी त्यति ठुलो हुन त त्यो भरतपुरको घटनाले हामीलाई बाँदर जालीमा सीमित त पार्यो नि काउन्टिङ त दुर्भाग्यवश, तर त्यो हाम्रो त्यो एउटा प्रतीक भइदियो क्या। नेपाली सगरमाथाको देश, बुद्धको देश, यताउति लोकतन्त्रको देश, मानवाधिकारको देश भन्ने त भनिन्थ्यो, बाँदर जालीको देश भन्ने पनि बाहिर जाने भयो क्या। त्यो चाहिँ हामी शान्त नेपाली अथवा एकदमै हामी चाहिँ हिंसामा विश्वास नगर्ने नेपालीहरूको चरित्र निर्वाचनमा गएर चाहिँ देखिएको छैन। त्यो हाम्रो एउटा कुरा हो। अर्को हामीले देखेको कुरा चाहिँ त्यो हतियारको खतरा अलिअलि छ पनि भनेर पनि कतिपय मान्छेहरू चाहिँ यो मतदानको दिन नगएको हो कि भन्ने सङ्ख्या घट्दालाई त्यो एउटा त्यो कारण। अर्को तपाईँको चाहिँ मुलुक बाहिर धेरै अब यो हाम्रो आउटफ्लो ओभरसिज माइग्रेसन अलिक बढी भएकोले गर्दाखेरि पनि त्यो पनि एउटा कारण। अनि जसले जिते पनि उयो आखिरी यो यस्तै ढङ्गले चलिरहन्छ भन्ने मानसिकता भएको सानो पपुलेसन, यी तिनवटाको सम्मिश्रण हो कि भन्ने पनि लागिरहेछ त्यो दिनको उपस्थिति कम हुनुमा। योभन्दा अगाडिको वेब हेर्ने हो भने चाहिँ हाम्रो योपालि 70, 75, 80% नै मतदान गर्छन् कि विदेशबाट पनि थुप्रै आउँदैछन् भनेर टङ्कसरसँगको संवादमा हामीले भनेका थियौँ होइन। झन्डै लाखको सङ्ख्यामा बाहिरबाट आउने मान्छेहरू रोकिने परिवेश भयो यो मिडल इस्टको कारणले भन्ने कुरा पनि अब चर्चामा आएको थियो। कति आउन लागेका थिए, कति तपाईँको हवाईजहाज भरिएको थियो थाहा छैन, तर ठुलो होला 75, 76, 80 जाला कि योपालि यत्रो वेब आएको छ होइन भन्ने लागेको थियो। सङ्ख्या चाहिँ झ्याप्पै तपाईँको चाहिँ 60 पनि पुगेन कि भन्दाखेरि त्यो यसको पनि अलिकति गहिरो अनुसन्धान चाहिँ गर्नु पर्यो हामीले, के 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 फ्याक्टरहरू भनेर। हामीले देखेको प्राइमा फेसी फ्याक्टर, फेस भ्यालुमा देखेको फ्याक्टरहरू चाहिँ यिनीहरू नै हुन् भन्ने लाग्छ। घोषणापत्रको इमान्दारितामा अलिकति चटके शैली पनि अपनाएको देखिन्छ। डलर कार्डको कुरा, विदेशमा व्यवसाय पार्न सजिलो गर्न यति पैसा राख्ने, 20 लाखसम्मको ब्याजमुक्त के गर्ने, अनि 10 GB data कुनै के, अब त्यो थुप्रै खालका कुराहरू छन्। एकजना मित्रले भन्नुहुन्थ्यो उस्तै पऱ्यो भने त हाम्रो यहाँ काठमाडौँबाट चन्द्रमामा जाने सिँढी पनि बनाइदिउँला भनेर भन्छ, नेपाली पत्याइदिन्छन् भन्ने खालको हुन्छ। भन्दाखेरि त्यो एउटा कुरो के भने यो जुन आयो नि घोषणापत्रमा अथवा कुरा, त्यो कुरा त भोट माग्ने बेलामा थिएन नि त। भोट माग्ने बेलामा त र्याली गर्ने बेलामा त्यो घोषणापत्र आएकै थिएन।
पछिल्लो समयमा 2-3 दिन 4 दिन समय हुँदा मात्रै घोषणापत्र आयो। होइन भने त धेरै तपाईँको पहिले नै तपाईँको चाहिँ घर दैलो आन्दोलन सुरु भइसकेको थियो पहिले नै। यो एजेन्डा लेस भनेर लेखिएको थियो एकजना राम्रो विश्लेषकले थियो, Nepal's election campaign is agendaless, एजेन्डाविहीन हो भनेर गएको थियो होइन। एउटाले अब सार्वभौमिकता जोगाउनुपर्छ भनेर एक थरी पुरानाहरूले सार्वभौमिकता जोगाउँ, सार्वभौमिकता जोगाउँ, विदेशी दलालबाट मुलुकलाई मुक्त पार्नुपर्छ भन्ने एउटा, अर्को चाहिँ परिवर्तन परिवर्तन परिवर्तन, सार्वभौमिकता कसरी जोगिन्छ, किन जोगिन्छ, कसरी थ्रेट छ भन्ने कुराको पनि कन्भिन्सिङ एक्सप्लेनेसन छैन। अनि परिवर्तन के को लागि भन्ने कुराको के को परिवर्तन हो भन्छ, परिवर्तनको वेब चाहिँ मजाले आएको छ, तर कस्तो परिवर्तन त भन्ने कुराको त्यो मेनु रेसिपी चाहिँ सुन्न पाइएन, त्यति मात्रै हो। र अन्तिममा हामीले निर्वाचनका केही रोचक आयामहरू हामीले टिपेका, यहाँहरूसँग थुप्रै होलान्, केही त 4-5 वटा 6-7 वटा छन्। एउटा चाहिँ निर्वाचन यो अघि मैले भनेकै प्रचार प्रसार अभियान सञ्चालन पहिले नै आयो, विगत यस्तो किसिमको भएको थिएन एक। दोस्रो, खारेज भइसकेको उम्मेदवारको पक्षमा पनि बहुमत मत खसालिएको छ। उम्मेदवार खारिज भयो भनेर भनिएको छ उम्मेदवारी, तर अरूभन्दा थुप्रै जित्ने हार्ने भन्दा अत्यधिक मत चाहिँ तपाईँको खसेको देखिन्छ। त्यो वेबलाई हामी कति सार्वभौम भएर म कसलाई किन मत हाल्दैछु, म ऐक्य जोडेको भन्ने कुराको कति शिक्षित भएर मत हाल्न गएको होला त भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यहाँ एउटा मानौँ भन्ने मलाई लाग्छ। त्यसपछि प्रचार प्रसार निषेधित क्षेत्र नो क्याम्पेन जोन पनि योपालि देख्यो झापामा, यहाँ कोही पनि प्रचार प्रसार गर्ने आउने होइन, तिमीहरूलाई हामीले धोका दिएछौँ भनेर। अरू ठाउँमा छ प्रचार प्रसार गर्न नदिने, झापाको एउटा चाहिँ उल्लेख मात्रै मैले गरेको। अनि अब हाम्रो टोलमा ब्यानर स्यानर लिएर कोही पनि नआउनु होला भनेर टोल, हजुर बर्दिया पनि भएको थियो।
बर्दियामा पनि।
यो नि यो चाहिँ मत हाल्न नगएको धेरै ठाउँमा चाहिँ मत हाल्न नदिने यो नो भोटलाई अर्को ढङ्गले लोकल इस्युहरू छन् थुप्रै। पहिले यहाँलाई थाहा होला सोलुखुम्बुको दुधकुण्ड गाउँपालिकामा पनि गाउँपालिकाले पनि त्यति बेला चाहिँ यो कता नगरपालिकामा यता मिसिने कि उता मिसिने भन्ने त्यो कन्ट्रोभर्सी हुँदाखेरि हामी भोट हाल्दैनौँ भनेर भोटै एकजनाले पनि मतदान गर्न जानुभएको थिएन पहिले। योपालि उहाँले चाहिँ हाल्नुभएछ कुरा मिलेर, तर योपालि 3-4 ठाउँमा देखेको छ नो भोट क्याम्पेन त्यहाँ प्रस्फुटित भएको छ। त्यसरी लोकल इस्युजहरू अब कहीँ चाहिँ तपाईँको वन्यजन्तुहरूसँगको वन्यजन्तु र मानवको चाहिँ समाधान नगरेको भनेको छ, कहीँ खानेपानी नगरेको भनेको छ। अब धेरै कुराले गर्दाखेरि मान्छे नो भोटको एउटा सानो प्रतीकात्मक कुरा देखिएको छ। अनि अर्को चाहिँ दल थाहा नभइकन व्यक्ति आकर्षण केन्द्रित मतदान हो योपालिको। अचम्मले कुन दल भन्ने सोध्यो भने थाहा छैन, हामीले पनि धेरै ठाउँमा सोध्यौँ, हुन्छ नि त के छ भनेर पब्लिक पर्सेप्सन गर्दाखेरि थाहा छैन। अनि अर्को कुरा चाहिँ अब यो लिखत मात्र नहुने, तर उम्मेदवारले उम्मेदवार पनि नचिन्ने अरे कि को मेरो हाम्रो उम्मेदवार को पार्टीको भन्ने कुरा चाहिँ धेरै हदसम्म थाहै नहुने। एउटा अघि मैले भन्न बिर्सेको कुरा चाहिँ यो सँगसँगै जोडिएको चाहिँ यसमा 70%ले अन्तिम समयमा ब्याङ्क एकाउन्ट खोल्नुभयो अलग्गै, तर 30%ले ब्याङ्क एकाउन्ट अलग्गै प्रचार प्रसारको ब्याङ्क एकाउन्ट पनि खोलेको छैन योपालि। त्यो अटेरी नै गरेको छ, उनीहरू कारवाहीको दायरामा पर्नु भएको छैन। उम्मेदवारलाई अनिवार्य भनेको छ, अनिवार्य अलग्गै ब्याङ्क एकाउन्ट खोल्नु भनेको छ, खोल्नु भएको छैन भन्दाखेरि त्यो इम्प्युनिटी अथवा त्यो इम्युनिटी तपाईँको आचार संहितामा देखियो। मैले यो छुट्याएको कुरा। अर्को चाहिँ निर्वाचन खर्चको प्रतिवेदन अघि भन्यो, सबैले जति सक्दो कम्ती देखाउने होइन, एकजनाले त त्यो के अरे टपरामा कोही के मात्रै खुवाएको छ भनेर पनि भनिरहेको थियो थोरै होइन, अलिकति तपाईँको चाहिँ भट्ट चिउरा मात्रै खाएर मैले जितेँ भनेर पनि आएको छ होइन। अब हेरौँ के हुँदै पछि देखेला। अनि 300को हाराहारीमा चाहिँ उम्मेदवारहरूको मत सङ्ख्या 0, 0 मत ल्याउने भनेको त्यो चाहिँ प्रक्सी डमी तपाईँको क्यान्डिडेटहरू उठाएको हो, त्यो सुविधा लिनुको लागि। गाडी पाइन्छ, अरू सुविधाहरू पाइन्छ, तर त्यो अर्कोको लागि एजेन्टहरू पाइन्छ, अर्काको लागि प्रयोग गर्ने। योपालि त जिरो, आफूले पनि मत हालेको छैन कि, आफूले पनि मत हालेको छैन भन्दाखेरि त यो चाहिँ एकदमै धेरै देखियो कि योपालि एकदम सङ्ख्याको हिसाबले। त्यो एउटा। र मैले सक्न लागेँ यहाँहरू समक्ष हामीले अब सबै समावेशिताको कुरामा अब अहिले हेर्दाखेरि तपाईँको जबरजस्ती अब अहिलेको वेबमा एकदमै तपाईँको चाहिँ झन्डै दुई तिहाईको मुखमा पुगेको राजनीतिक दलको पनि 13 जना मात्रै निर्वाचित हुनुभएछ, बाँकी सबै तपाईँको यताबाट पिआरबाट लानुपर्ने भयो, समानुपातिक लानुपर्ने भयो, अरूको त त्यस्तो बिजोगै छँदैछ भन्दाखेरि त्यो निर्वाचन पद्धति प्रणालीभित्रै पनि अलिकति असहजता हो कि भन्ने एउटा देखिन्छ। तर एट the same time अहिलेकै निर्वाचन पद्धति प्रणालीबाट पनि बहुमत मात्रै नै उस्तै गऱ्यो भने दुईटा पनि आउँदो रहेछ भन्ने पनि स्थापित भएर पुरानो भाष्य यसले खारेज गरेछ। त्यो कुरा पनि अहिलेको चकित पार्ने किसिमको तपाईँको रोचक पक्ष पनि हो भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ यो कुरा होइन। अब हामी अन्तिममा के भन्छौँ भनेदेखि निर्वाचनको दिनका कुराहरू गर्दाखेरि सामान्यतया अब शान्त सौम्य अनुशासित ढङ्गले नै अब गएको छ। अब काहीँ काहीँ लाइन बाङ्गो भयो, काहीँ काहीँ अलिकति ऊ भयो भन्ने कुरालाई अब धेरै गौण भयो क्या अहिले चाहिँ होइन। त्यो कुरालाई अहिले धेरै ठुलो चर्चाको विषयमा ल्याउँ भन्ने मलाई लाग्दैन। यो क्लोजिङ प्रोसेस पनि राम्रो छ, तर अब निर्वाचन विवाद निरूपण कसरी हुन्छ त्यो चाहिँ हामीले नजिकबाट हेर्नुपर्छ अब, किन विवादहरू थुप्रो भएका छन्, त्यसलाई निरूपण गर्नको लागि फेरि पनि अब तपाईँको चाहिँ सबै फेरि आँखा चिम्लिने खालको अब जिती त हाल्यो, अब फेरि किन तपाईँको उसमा फेरि लैजाने, फेरि फेरि किन कानुनी दायरामा लगेर फेरि झमेला गर्ने भन्ने किसिमको मानसिकताले फेरि काम गर्यो भने तपाईँको जित्नेले हार्ने र हार्नेले जित्ने परिवेश बन्न सक्छ। म यहाँहरूलाई एउटा उदाहरण दिन्छु, धेरैलाई थाहा पनि छ। पहिलेको एउटा निर्वाचनमा नुवाकोटमा एकजना लोहनीजीले जित्नुभयो, एकजना लोहनीजीले हार्नुभयो, अनि उहाँ जितेको भनेको मान्छे गएर संसदमा बस्नुभयो लगभग 4 वर्ष। अनि अन्तिम समयमा अनि फैसला भयो 1 वर्ष अगाडि अर्को लोहनीले जित्नुभयो र उहाँ कुदेर गएर बाँकी 1 वर्ष बस्नुभयो, अनि अर्को उहाँबाट संसदबाट बाहिरिनुभयो। प्रकाशचन्द्र लोहनी र राजेन्द्र लोहनी कण्ठै छ नाम पनि है। त्यसले गर्दाखेरि त्यस्तो परिस्थिति पनि हुने भएकोले गर्दाखेरि चाहिँ यो निर्वाचन विवादको निरूपणलाई हामी नागरिक समाजले, सञ्चारकर्मी जगतले एकदम नजिकबाट हेर्नुपर्छ भन्दै म एउटा सानो कुरा 30 सेकेन्डमा के सक्छु भनेदेखि अब लोकतन्त्र हो, लोकतन्त्र हाम्रो संस्कृति हो, हामी यसलाई जोगाउँछौँ आधा पेट खाएर भए पनि। मानवाधिकार मैत्री समाज हो, हामी आधा पेट खाएर या केही नखाएर पनि हामी यो जोगाउँछौँ। तर हामी कतिपय कुराहरूमा चाहिँ कुनै हालतमा सौदाबाजी गर्दैनौँ भन्ने कुरालाई हामी अहिले अब शासन सत्तामा पुग्ने, अब सरकार सञ्चालन गर्न जानेहरूको लागि पनि हाम्रो नागरिक समाजको दृष्टिकोण पनि हामी खालि अब निलो ज्याकेट एक दिन लगाएर दौडेर परिवेशमा यस्तो देखिएछ भन्ने समुदाय मात्रै होइन यो। हामी अत्यन्त विषम परिस्थितिमा पनि लोकतन्त्रको र मानवाधिकारको रक्षा गरेरै अहिलेसम्म हामी यहाँ उभिराखेको जमात हो होइन। त्यसले गर्दाखेरि यो त एउटा सानो अब राष्ट्रले मागेको बेला गरेको काम हो निर्वाचन पर्यवेक्षण होइन, त्यो टुङ्गिँदैन। हामी के कुरामा टुङ्गिँदैन भनेदेखि प्रतिस्पर्धात्मक निर्वाचनी लोकतन्त्रको धरोहरलाई कसैले पनि भाँच्न पाउँदैन। त्यो मेरुदण्ड कसैले पनि भाँच्नलाई प्रयास गर्यो भने हाम्रो खबरदारी हुन्छ पक्का। 1, 2, विधिको शासनप्रति विश्वास र आदरमा अथवा रुल अफ लमा अथवा जो सुप्रिमेसी अफ जुडिसियरीमा कसैले पनि धावा बोल्न प्रयास गर्यो भने त्यो पनि हाम्रो लागि मान्य हुँदैन कुनै पनि ढङ्गले। 2, 3, हिंसाको संस्कृतिलाई हाम्रो राजनीतिक या अरू सामाजिक परिवेशमा त्यसलाई संस्थागत गर्ने, किन हिंसाले परिवर्तन हुँदो रहेछ भन्ने कुरा माओवादी कालको 10 वर्ष, त्यसपछिका क्षेत्रीय र जातीय आन्दोलन, अहिले आएको जेनजी आन्दोलनले त रूपान्तरण गर्न त हिंसा पो चाहिने रहेछ भन्ने भाष्य चाहिँ तपाईँको हाम्रो समाजमा जान खोज्यो भने भोलि गएर यसले ठुलो दुर्गति ल्याउन सक्छ ल भन्ने भिसियस साइकलमा जान सकिन्छ भएर त्यसमा शून्य सहिष्णुताको कुरा राजनीतिक दलहरूले त्यसलाई तपाईँको अठोट प्रतिज्ञा पत्र जारी गर्नुपर्छ भन्ने मान्यता छ। तेस्रो, चौथो, अहिलेसम्म प्राप्त गरेको मानवाधिकार प्रति कसैले पनि तपाईँको धावा बोल्ने र त्यसलाई ब्याकस्लाइडिङ गर्ने, युटर्न लिने अभ्यास गर्यो भने त्यसमा नि हाम्रो मान्यता हुँदैन। पाँचौँ, संवैधानिक सर्वोच्चताको सम्मानको कुरा, कन्स्टिट्युसनलाई मान्ने, संविधानवादलाई त मान्नु पर्यो भन्ने कुरालाई हामीले त्यसमा हाम्रो जिकिर रहन्छ। अर्को, प्रतिनिधित्वमा समावेशिता जसरी हामीले अहिलेसम्म आर्जन गरेका छौँ त्यसलाई ब्याकस्लाइडिङ गर्न पाइँदैन। र अर्को हाम्रो मूलभूत मुद्दा भनेको चाहिँ दण्डहीनतामा शून्य सहिष्णुता, जिरो टलरेन्स टु इम्प्युनिटी भन्दाखेरि यी कुराहरूमा कम्पिटेटिभ इलेक्ट्रल डेमोक्रेसी, त्यसपछि रुल अफ ल, त्यसपछि zero tolerance to violence, human right safeguards, कन्स्टिट्युसनलिजमप्रतिको त्यो अनर र अनि कम्पिटेटिभ इलेक्ट्रल डेमोक्रेसीको यो अहिलेको हामीले जुन फ्रेम बनाएर नेपाल अगाडि बढ्दैछ यो कतैबाट पनि यसमा इन्क्रोचमेन्ट हुने, अतिक्रमण गर्ने काम कसैले त्यो बहुमत ल्याएर 100% जितेर जाओस् कसैले होइन, 275 कमान्ड गरोस् कसैले, तर यो कुरामा सौदाबाजी हुँदैन। त्यसमा हाम्रो स्वाभिमानले हामी सौदाबाजी गर्दैनौँ है। नेपालको मानवाधिकार समुदाय, नागरिक समुदाय, स्वतन्त्र नागरिक समाज र सञ्चारकर्मी जगतले पनि यो कुरामा तलमाथि कहिले पनि हुँदैन भन्ने कुरालाई चाहिँ हामीले यति कुरा जिकिर राख्न खोजेको छु मैले। धन्यवाद।